मान्य सभामुख महोदय, यस गरिमामय सदनमा घटनाको विवरण सुनाउन पनि मलाई लाज लाग्छ, घृणा लाग्छ। 4 वर्षकी दुधमुखे नानीदेखि 75 वर्षकी हजुरआमासम्म, सुस्त मनस्थितिकी महिलादेखि मानसिक रोगी महिलासम्म, अपाङ्गता भएकी महिलादेखि सपाङ्ग महिलासम्म आज श्रृङ्खलाबद्ध ढङ्गले बलात्कृत भएका छन्। बलात्कृतको घटना आज देशैभरि छप्त भएको छ, हत्या भएको छ। भर्खरै मात्रै झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 मा 13 वर्षीय बालिका आफ्नो घरको शौचालयमा दिदीलाई कुरिरहेको अवस्थामा सामूहिक बलात्कारमा परेकी छन् र ती बलात्कारका अपराधीलाई छिमेकीहरूको सहयोगमा उनीहरूलाई पक्रिने काम भएको छ। यसै गरी 4 वर्षकी दुधमुखे नानी यही साउन 16 गते बलात्कृत भएकी छिन् र ती अपराधीलाई पनि कानुनको कठघरामा राखिएको छ। त्यस्तै गरी भर्खरै साउन 25 गते फेरि लगत्तै अर्को घटना घटेको छ। 9 वर्षकी बालिकामाथि 70 वर्षका वृद्धले बलात्कार गरेका छन् र यसरी श्रृङ्खलाबद्ध ढङ्गले एकपछि अर्को घटना घटेका छन्। 10 दिनका दौरानमा 3वटा बलात्कारका घटना एउटै नगरपालिकामा घटेको छ। र यति मात्रै होइन, यो जेठ महिनादेखि अहिले साउनसम्मको 3 महिनाभित्रमा अर्जुनधारा नगरपालिकामा मात्रै 7वटा बलात्कारका घटनाहरू घटेका छन्। र यस्तो स्थितिमा म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, बलात्कार सभ्य समाजको एउटा कलङ्क हो। यसर्थ बलात्कारीलाई तुरन्त कारवाही गर्नका लागि र पीडितलाई राहत साथै पीडितलाई स्वास्थ्य उपचारको लागि ध्यान दिनका लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। महिलाप्रति हेर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्दछ। स्वास्थ्य समाज बनाउन हाम्रो सामाजिक मनोविज्ञान र चिन्तन नै फेरिनु पर्दछ। साथै बलात्कारमा पर्ने पीडितले होइन, बलात्कार गर्ने बलात्कारले यस समाजमा मुख देखाउन नसक्ने वातावरण सिर्जना गर्नुपर्दछ। र म यसका साथसाथै बलात्कारका विरुद्धमा कानुन कठोर हुनुपर्दछ। अहिले जुन कानुन छ, जुन दण्ड सजाय दिएको छ, यसको खिल्ली उडाएर आज एकपछि अर्को बलात्कारका घटनाहरू घट्ने गरेका छन्। यसर्थ बलात्कारीलाई जीवनभरि जेलमा राख्ने सजाय कानुन बन्नुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। यसका साथसाथै बलात्कार मानव सभ्यताको क्रूरता र बर्बरताको घिनलाग्दो अभिव्यक्ति हो। यसर्थ बलात्कार समाजमा सभ्य पुरुषले गर्दैन, समाजमा क्रूर र अपराधी व्यक्तिले बलात्कार गर्छ। यसैले म भन्न चाहन्छु, देशभरि भएका जुन बलात्कारका घटनाहरूलाई सम्बोधन गर्नका लागि, पीडितहरूलाई सम्बोधन गर्नका लागि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सङ्कल्प प्रस्तावलाई सदनमा ल्याउनका लागि र यसमा छलफल गर्नका लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।